कि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो।
Amen.
संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ।
Yes. Amen.
संसारलाई विजय गर्ने मानिसहरू चाहिँ, संसारलाई जित्ने मानिसहरू चाहिँ त्यही हो। अझ हामीले अझ अगाडि हेऱ्यौँ भने चाहिँ हामी चाहिँ वास्तवमा के हो? विजयभन्दा महान हो। हालेलुया।
Amen.
हामी नयाँ करारको विश्वासीहरू चाहिँ विजयभन्दा पनि महान। हामीले पुरानो करारमा धेरै मानिसहरूलाई परमेश्वरले विजयी बनाउनु भयो, नयाँ करारमा हामीलाई चाहिँ विजयभन्दा महान बनाउनु भयो। हालेलुया।
Amen.
हामी अझ अगाडि हेऱ्यौँ भने नि, हामीले जब 1 कोरिन्थी 5:11 र 12, यो चाहिँ एकदम पापदेखि अलग बस्नलाई, एकदम पापदेखि अलग बस्नलाई चाहिँ यो वचनले चाहिँ हामीलाई के गर्छ? अलर्ट गर्छ। 1 कोरिन्थी 5:10-11, कसैले आफैलाई विश्वासी भन्छ तर अपवित्रतामा जिउँछ भने त्यस्ता मानिसहरूसँग चाहिँ खाना पनि नबस, पिउन पनि नबस भन्दछ परमेश्वरको वचनले। यदि कसैले भेट्नु भने मैले पढिदिनु अनुरोध गरेँ।
ए 10:10 11।
1 कोरिन्थी 5:10-11।
त्यसको अर्थ यस संसारका व्यभिचारीहरू, लोभीहरू वा लुटाराहरू वा मूर्तिपूजकहरूसँग बिल्कुलै सङ्गत नगर्नु, किनभने भनेको होइन, नत्र त तिमीहरू संसारबाट नै निस्किजानु पर्ने थियो। तर यस्ताको सङ्गत नगर्नु भनेर मैले तिमीलाई लेखेँ। जसले आफैलाई विश्वासी भाइ हुँ भनी भन्छ, तर वास्तवमा जो व्यभिचारी वा लोभी वा मूर्तिपूजक वा निन्दा गर्ने वा मतवाला वा लुटवारा हो, त्यस्तो मानिससँग त खान पनि नबस।
आमेन।
Amen.
वचनले एकदम सजिलो गरी स्ट्रेट पुरा दायाँ बायाँ नगरिकन डाइरेक्ट एकदम जस्ताको तस्तै भनेको छ। त्यस कारणले गर्दा अलर्ट बस्नको लागि जो पापी छ, जसले पाप गर्छ, त्यो व्यक्तिसँग त उठ्नु बस्नु पनि नगर भनेको छ वचनले। एकदम डाइरेक्ट भनेको छ। यसमा हामीले उल्था गर्नुपर्ने, दायाँ बायाँ धेरै खोजिराख्नुपर्ने केही छैन, डाइरेक्ट। हालेलुया। अनि हामीले अझै हामीले हेऱ्यौँ भने चाहिँ परमेश्वरमा जिउनलाई चाहिँ एकदम प्योरिटी, पवित्रता चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। त्यसैले भन्दाखेरि भनिन्छ purity is very important to Christian life. Hallelujah. एकदम पवित्रता चाहिँ निकै नै महत्त्वपूर्ण छ क्रिस्चियन जीवनमा। हामी अझै अगाडि बढौँ, हामी हेरौँ 1 पत्रुस 1:15-16, किनभने पवित्र हो, किनभने तिमीहरू पवित्र हो किनभने म पवित्र छु। पुत्र चाहिँ अझै हामी यो वचनलाई पनि पढ्नेछौँ। येशू ख्रीष्टले भन्नुहुन्छ तिमीहरू पवित्र हो, पवित्र हो किनकि म स्वयं पवित्र छु।
म पवित्र छु।
हालेलुया।
Wow.
तर तिमीहरूलाई बोलाउनुहुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु।
Amen.
आमेन।
Yes.
हालेलुया। यो वचन पढ्दै गर्दा मलाई एउटा झट्टै सम्झना आयो। तपाईँलाई थाहा छ येशू ख्रीष्टले नि जसलाई येशू ख्रीष्टलाई मार्दै थियो, जसले येशू ख्रीष्टलाई मार्दै थियो, जो चाहिँ येशू ख्रीष्टको दुश्मनहरू थियो, येशू ख्रीष्टले उनीहरूको निम्ति प्रार्थना गर्नुभयो। क्रुसबाट आफू मर्नै लाग्दाखेरि, पिता यिनीहरूले के गर्दैछन् यिनीहरूले जान्दैन, तपाईँले यिनीहरूलाई क्षमा गर्नु भन्नुभयो। थाहा छ तपाईँहरूलाई, जब यहूदा इस्करियोतले येशू ख्रीष्टलाई धोका दियो नि, आफूलाई चिनेको व्यक्तिले, आफूलाई जानेको व्यक्तिले, आफ्नो चेलाले धोका दियो नि, येशू ख्रीष्टले उसको बारेमा के बोल्नुभयो थाहा छ? त नजन्मेको भए हुन्थ्यो भन्नुभयो। त्यति धेरै फरक पर्छ अन्य जातिले अपराध गर्नु र प्रभुको जनले अपराध गर्नुमा। किन परमेश्वरले चाहिँ आफ्नो छोराछोरीमाथि धेरै भरोसा राख्नु भएको छ, परमेश्वरले उहाँको सन्तानमाथि धेरै भरोसा राख्नु भएको छ। त्यसले गर्दा हामी चुक्दै गर्दाखेरि नि उहाँलाई एकदम एक खालको के भन्नु, यस्तो सरप्राइज हुन्छ कि यो व्यक्तिले कसरी यस्तो गर्नु सक्यो, यसमा त मैले भरोसा गरेको थिएँ। परमेश्वरले साउललाई देख्दै गर्दाखेरि नि परमेश्वर यस्तो भनौँ न एक खालको हामी मानिस जस्तै हिसाबले हामीले भन्दाखेरि चाहिँ एक खालको तरङ्ग हुन्छ नि, छाँगाबाट खसे भन्ने खालको हुन्छ नि, परमेश्वर त्यस्तै हुनुभएको थियो। मैले यो व्यक्तिलाई चुनेर मैले गलत गरेँ, मलाई धेरै पछुतो लाग्यो भनेर चाहिँ परमेश्वर सामुएलसँग बोल्दै हुनुहुन्थ्यो क्या। अनि त्यो कुराहरू जब म सुन्दै थिएँ भने परमेश्वरलाई पनि बेला बेला चाहिँ हामीले गरेको त्यो गल्तीहरू, हामीले एकदम त्यो गरेको गल्तीहरू देख्दै गर्दा चाहिँ परमेश्वर पनि सक भएको हामीले त्यो कुराहरू पाउँछौँ क्या। त्यसले गर्दाखेरि हामी जब परमेश्वरले जब हामीलाई पवित्र बनाइसक्नु भएको छ नि, हामी पवित्र हौ नि। अब हामी आफूले आफूलाई अपवित्र गर्नु चाहिँ ठुलो गल्ती हो। यो चाहिँ अन्य जातिहरूले यो कुरा गर्यो भने माफ होला, तर हामीलाई धेरै मुस्किल छ। त्यसले गर्दाखेरि धेरै घुँडामा बसेर आँसु बगाउनु चाहिँ जरुरी छ आफ्नो लागि। आफ्नो लागि हामी आफ्नो लागि चाहिँ नि रात दिन दुःख गरेर, वर्षौँभरि दुःख गरेर आफ्नो लागि, शरीरको लागि मिठो मिठो खान्छौँ अनि राम्रो राम्रो लाउँछौँ, ठुला ठुला घर महलहरू हामीले इच्छा गरे अनुसारको बनाउँछौँ। तर आत्माको लागि पश्चाताप गर्नलाई हामी 2 मिनट 5 मिनट घुँडा टेकेर आँसु बगाउन सक्दैनौँ आत्माको लागि। तर आत्मा वास्तवमा हामी चाहिँ आत्मा हौँ, अनि हामी चाहिँ सधैँभरि हामीमा मृत्यु नै छैन। तर मृत्यु हुने शरीरको लागि चाहिँ हामीले संसारमा अनेक थोक गर्छौँ, भएभरको टेन्सन टाउकोमा बोक्छौँ, तर आत्माको लागि चाहिँ छैन। तर यो दिनहरूमा चाहिँ आत्माको लागि गर्नुपर्ने दिनहरू आएको छ, वास्तवमै आएको छ।
Yes.
त्यसले गर्दा हामी लास्ट डेमा छौँ। अनि ठ्याक्कै परमेश्वरको वचनले भन्छ, सायद गलाती 5:1 स्वतन्त्रताको निम्ति मैले तिमीहरूलाई स्वतन्त्र पारेँ, अब तिमीहरू फेरि दासत्वमा नजाऊ। परमेश्वरले चाहिँ शैतानदेखि, अपराधदेखि, पापदेखि, अदनको बगैँचाबाट आएको पापदेखि चाहिँ उहाँले स्वतन्त्र पार्नु भएको हो। अब फेरि हामी पापको वशमा जानु चाहिँ हामी फेरि दास बन्नु हो। त्यसले गर्दाखेरि हामी यो एउटा पदलाई हामी पढ्नेछौँ, गलाती 5:1। म एकदम सर्टमा जाँदैछु, एकदम छोटकरीमा जाँदैछु तपाईँहरूको माझमा। म धेरै त्यस्तो टाइम लिनेवाला पनि छैन।
स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। यसकारण दह्रा भएर खडा होऊ र फेरि दासत्वको जुवामुनि नपर।
हालेलुया, आमेन। तिमीहरूलाई मैले स्वतन्त्र पारिसकेको छु, पापदेखि स्वतन्त्र पारिसकेको छु, पापदेखि एकदम फ्रिडम पारिसकेको छु। अब फेरि तिमीहरू पापको पासोमा नपर, अब फेरि तिमीहरू दासत्वमा नपर भनेको हो क्या। हालेलुया।
Amen. Yes.
अनि यो वचन एकदमै शक्तिशाली छ, किनकि जब परमेश्वरको आत्मा मानिसमा आउँछ नि, मानिस चाहिँ सदाको जस्तो हुँदैन, चेन्ज हुनुपर्छ। हालेलुया। अनि बल्ल यो मान्छेमा पवित्र आत्मा आएको छ छैन, पवित्र आत्माको बास छ छैन, पवित्र आत्मा अनुसार यो व्यक्ति जिएको छ छैन भन्ने कुरा चाहिँ छर्लङ्ग ऐना जस्तो देखिन्छ।
Yes.
हालेलुया।
Amen.
हामी हेरौँ 1 सामुएल 10:6 जब परमप्रभु शक्तिसित तपाईँमा उत्रनु हुनेछ अनि तपाईँ पनि तिनीहरूसित अगमबाणी बोल्दै अनि तपाईँ अर्कै मानिसमा बदलनु हुनेछ भनेर चाहिँ सामुएलले सावललाई भन्दैछन्। जब परमेश्वरको आत्मा चाहिँ तपाईँमाथि, हामीमाथि जब परमेश्वरको आत्मा आउँछ नि, एकदम चेन्ज, चेन्ज, टोटल चेन्ज, जिआई, लुवाई, खुवाई, उसको हरेक कुरा चेन्ज। अनि उसलाई चाहिँ हामीले, त्यो व्यक्तिलाई चाहिँ हामीले एकदम महिमित व्यक्ति देख्न सुरु गर्छौँ। हामी त्यस्तो छौँ भने हामीलाई अरूले एकदम महिमित व्यक्ति देख्न सुरु गर्छ। आमेन। अनि क्रिस्चियन जीवनमा चाहिँ जिआई चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो, एकदम ठुलो कुरा हो जिआई चाहिँ क्रिस्चियन जीवनमा। हामीले भेट्यौँ भने हामी पढ्नेछौँ।
तब परमप्रभुका आत्मा शक्तिसित तपाईँमा उत्रनुहुनेछ र तपाईँ पनि तिनीहरूसित अगमबानी बोल्नुहुनेछ अनि तपाईँ अर्कै मानिसमा बदलनुहुनेछ।
Amen. Yes. Yes. Amen. Amen.
आमेन। भनेपछि पवित्र आत्मा आएपछि हामी अर्कै मानिसमा बदल्छौँ।
Transfer.
त्यो टाइममा चाहिँ सावलमा चाहिँ परमेश्वरको आत्मा आउनु भएको हो, तर यो टाइममा त पवित्र आत्मा अलरेडी हामी भित्रै छ।
Yes.
हामी त अझ कति बदल्नुपर्छ, आफूले आफूलाई कति बदलिनुपर्छ। जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ नि, परमेश्वर अलरेडी हाम्रो उपस्थितिमा हुनुहुन्छ, उहाँ अलरेडी हाम्रो उपस्थितिमा हुनुहुन्छ। हामी चाहिँ उहाँको उपस्थितिमा जानु जरुरी छ। हालेलुया।
Amen.
परमेश्वर अलरेडी हाम्रो पर्खाइमा हुनुहुन्छ अनि हामी चाहिँ उहाँको पर्खाइमा छौँ कि छैनौँ भन्ने कुराले चाहिँ क्रिस्चियन जीवनमा इफेक्ट पर्छ। हालेलुया। हामी अझै तपाईँहरूलाई अलिकति कस्तो भनौँ न, अलिकति अल्छी टाइपको लाग्यो भने हामी एउटा जोक्स टाइपको ल, अहिलेको विश्वासीहरू चाहिँ कस्तो छ अरे भने, हामीले धेरैचोटि सुनिरहेको, अहिलेको विश्वासीहरू चाहिँ कस्तो छ अरे भने पुरा चुरोट उडाउँदै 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 आउँछ अरे। जब पास्टर बाबालाई देख्छ नि, अनि स्वाप अब मुखमा त धुवा छ नि त, चुरोट चाहिँ यता पछाडिबाट फाल्छ अरे क्या, मुखमा त धुवा छ, पास्टर बा नजिकै आउनुभयो, जय मसीह त भन्नु पर्यो। जय मसीह बाबा भनेको त हुसु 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 धुवा निस्किन्छ अरे हो। अनि के हो बाबु तपाईँ त अनि भनेको, हजुर पास्टर बा, वन डढेको सबैले देख्छ, मन डढेको कसले देख्ने भन्यो। भने त उसको त मन डढेर पो धुवा निस्केको रहेछ।
आयो।
अनि त्यस्तै एउटा रक्सी खानेले सोध्यो अरे क्या, पास्टर बाबा रक्सी खाने मान्छे पनि स्वर्ग जान्छ भन्यो अरे क्या। ऊ आफै विश्वासी, आफै धर्म गर्छ, उसलाई पनि थाहा रहेछ त रक्सी खाँदाखेरि स्वर्ग जाँदैन भन्ने कुरा। सोध्दैछ पास्टर बाबालाई। अनि पास्टर बाबाले भन्नुभयो अरे, जान्छ नानी, झन् छिटो जान्छ, बेलैमा जान्छ, स्वास्नी छोराछोरीको त बिजोगै पारेर जान्छ, थाहा रहेछ नि त उसलाई।
आयो।
अनि त्यसले गर्दाखेरि हामी त्यस्तो प्रकारको विश्वासी होइनौँ। आमेन।
आमेन।
हामी गर्व गर्छौँ हाम्रो उच्च जागृति मण्डलीमा हाम्रो आदरणीय पास्टर बाबा, हाम्रो गुरुबा, हाम्रो बुवाहरू हुनुहुन्छ। हामीलाई यति राम्रो शिक्षा दिनुभएको छ, यस्तो शक्तिशाली शिक्षा दिनुभएको छ, उहाँले दिनुभएको छ, डोर्याएर लगेर पनि दिनुभएको छ। अनि बल्ल त हामी यो भित्र छौँ। आमेन।
आमेन।
अनि यो शक्ति हामीले पाएको पवित्र आत्माको शक्ति चाहिँ साधारण होइन।
होइन, असाधारण।
आमेन।
आमेन।
धेरै मण्डलीले यो कुराहरूलाई फिल गर्नु सकेको छैन, धेरै मण्डलीहरूले यो कुराहरूलाई चाहिँ लिनु पाएको छैन, चाहेर पनि लिनु पाएको छैन। तर हाम्रो गुरुबा, हाम्रो पास्टर बाबाको कारणले गर्दा, हाम्रो अभिभावकको कारणले गर्दा हामीमा चाहिँ लडी लडी आएको हो, पक्रेको पनि हो, तर पक्रिबस्नु नसकेको हो कि जस्तो देखिएको हो।
लडी।
तर मलाई विश्वास छ, मलाई थाहा छ, हाम्रो हरेक मण्डलीले, हरेक परिवारले, हरेक जनले चाहिँ पक्रिबसेको छ। आमेन।
आमेन। यस।
हामी परमेश्वरको निम्ति ताली बजाउनेछौँ यो कुराको। प्रभुको महिमा भएको होस्। हामी अझ अगाडि बढ्नेछौँ। अनि 1 कोरिन्थी 3:16 र 17 भन्छ, हामी चाहिँ के हो? परमेश्वरको मन्दिर हो। हामी साधारण होइन।
मन्दिर।
येशू ख्रीष्टले जुन जगमा टेकेर उभिनु भयो नि, हामीलाई टक्कै त्यही जगमा उहाँले टेकाउनु भयो। संसारको ज्योति को हो? येशू ख्रीष्ट हो। संसारको ज्योति हामीले क्विज कन्टेन्ट्सहरू खेल्दाखेरि पनि, हामीले त्यस्तो खालको खेलहरू खेल्दा पनि संसारको ज्योति चाहिँ को हो भनेर सोध्न कहिले धेरैचोटि प्रश्न आउँछ। एसियाको ज्योति गौतम बुद्ध हो भने संसारको ज्योति को हो? धेरैले भन्छ येशू ख्रीष्ट। येशू वास्तवमा हो, उहाँ संसारको ज्योति हो। तर उहाँले के भन्नुभयो? तिमीहरू चाहिँ संसारको ज्योति हो। अनि डाँडामा बसालिएको सहर चाहिँ लुक्न सक्दैन।
आमेन। लुक्न सक्दैन।
उहाँले हामीलाई आफ्नो ठाउँ दिनुभयो। हालेलुया। अनि उहाँले भन्नुभयो, म रुख हो, तिमीहरू हाँगा हौ।
यस।
अनि ममा हुनेहरूले चाहिँ के गर्छ? फल फलाउँछ। आमेन। ममा हुनेहरूले चाहिँ के गर्छ? फल फलाउँछ। त्यसले गर्दाखेरि अनि फल फलाउनुलाई चाहिँ हामी उहाँमा जोडिनु जरुरी छ। अनि हामी अलरेडी उहाँमा जोडिएको छौँ, तर फल फलाउनु अब हामीलाई केही कुराले पनि रोक्दैन, सक्दैन। अनि हाम्रो मूल मन्त्र चाहिँ के हो? अहिलेको हाम्रो मूल मन्त्र चाहिँ मत्ती 10:8 कि 8:10 हो?
10को
10:8 हो। हामी यसलाई एकचोटि, हामी यो वचनलाई एकचोटि फेरि पढौँ न ल। लगभग 7 देखि हामीले पढौँ न।
पढिदिनु।
भेट्नु भयो भने पढ्नु होला, नत्र मै पढ्छु। भेट्नु भयो भन्ने मलाई लाग्यो।
स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्दै प्रचार गर।
एकछिन ल। स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्दै प्रचार गर। पहिले के गर्नुपर्ने रहेछ?
आमेन।
प्रचार गर्नुपर्ने रहेछ।
प्रचार।
अनि त्यसपछि
स्वर्गको राज्य नजिक।
बिमारीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार,
बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार,
आमेन।
कुष्ठरोगीहरूलाई शुद्ध पार,
कुष्ठ रोगीहरूलाई शुद्ध पार,
यस।
भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायो, सित्तैमा देऊ।
भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायो, सित्तैमा देऊ। आमेन। अब यहाँनिर हामी अलिकति यो वचनलाई थोरै खोतलौँ न ल। हामीले जब 12 प्रेरितहरूलाई हेऱ्यौँ नि, 12 प्रेरितहरूमध्ये पनि शक्तिशाली शक्तिशाली प्रेरितहरू जो चाहिँ येशू ख्रीष्टको एकदम नजिकको प्रेरितहरू थियो नि, उनीहरूले चाहिँ कहाँ कहाँ बिरामी छ भन्दै बिरामी खोज्दै गएन। उनीहरू चाहिँ प्रचार गर्नु निस्क्यो। अनि प्रचार गर्नु निस्क्यो, शक्तिशाली परमेश्वरको प्रचार गर्दै गर्दै गयो। जहाँ जहाँ बिरामी भेट्यो उनीहरूले छोडेन, बिरामीलाई नागेर गएन, उनीहरूले बिरामीलाई उठाएर पार भयो।
आमेन।
आमेन। त्यसले गर्दाखेरि पहिले चाहिँ के रहेछ? प्रचार गर, स्वर्गको राज्य नजिकै छ भन्दै प्रचार गर। प्रचार गर्दै गइसकेपछि चाहिँ अनि चाहिँ जो जो हाम्रो बिचमा रोगी बिरामीहरू आउँछ, त्यो बिरामीहरू चाहिँ जुरुक जुरुक उठ्नेछ। आमेन,
आमेन।
आमेन।
हालेलुया।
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 हुन्छ, अन्तिममा जानुभन्दा अगाडि म केही वचनहरू पढ्नलाई म अनुरोध गर्छु। हामी अन्तिममा छौँ, त्यस कारणले गर्दा मत्ती 24 45देखि 51सम्म हामी पढौँ न ल। अनि उहाँले चाहिँ हामीलाई विश्वासीहरूलाई चाहिँ एउटा एकदम विश्वासिलो नोकरसँग तुलना गर्नुभएको छ, चाकरसँग तुलना गर्नुभएको छ। तुलना गर्नुभएको है, फेरि हामीलाई चाकर चाहिँ बनाउनु भएको होइन, हामीलाई बनाउनु भएको चाहिँ विजय बनाउनु भएको हो, उहाँको सन्तान बनाउनु भएको हो, उहाँको आशिषमय स्वर्गको उत्तराधिकारी बनाउनु भएको हो। तुलना चाहिँ चाकरसँग गर्नुभएको है।
विश्वासी र बुद्धिमान नोकर को हो, जसलाई त्यसको मालिकले आफ्ना परिवारका चाकरहरूलाई ठिक ठिक समयमा खान देओस् भनी खटाएको हुन्छ? त्यो नोकर धन्य हो जसलाई मालिक आउँदा त्यस्तै गरिरहेको भेटाउनेछ। साँच्चै म तिमीहरूलाई भन्दछु, मालिकले त्यसलाई आफ्नो सारा सम्पत्तिमाथि जिम्मेवार नियुक्त गर्नेछ। तर यदि त्यस दुष्ट नोकरले मेरा मालिक बियालो गर्छन् भनी मनमा ठानी आफैसँग काम गर्ने नोकरहरूलाई पिट्न र मतवालाहरूसँग खान र पिउन लगायो भने त्यस नोकरले मालिक त्यसको त्यस नोकरको मालिक त्यसले नचिताएको दिन र नजानेको घडीमा आइपुग्नेछ। अनि मालिकले त्यसलाई कठोर दण्ड दिनेछ र त्यसलाई ढोङ्गीहरूका माझ फालिदिनेछ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। आमेन।
आमेन। अनि यो चाहिँ उहाँको अन्तिम आगमनको एकदम सान्दर्भिक कुरा हो। उहाँले एकदम चेतावनी दिनुभएको हो। उहाँले जुन कामको निम्ति हामीलाई खटाएर जानुभएको छ नि, हामीले त्यो कामबाट दायाँ बायाँ येशू ख्रीष्ट बिहालो आउनुहुन्छ, येशू ख्रीष्ट ढिलो आउनुहुन्छ, अब हामीले जे गर्दा पनि हुन्छ, हामीसँग दिन छ त, आज पाप गरौँ न, भोलि पश्चाताप गर्दा भइहाल्छ त भन्ने हिसाबले दुष्ट मानिससँग बसेर, जाँड रक्सी खानेहरूसँग, मतवालाहरूसँग बसेर खाँदैछ, व्यभिचार गर्नेहरूसँग बसेर खाँदैछ, उसँगै सँगी भएको छ। अब येशू ख्रीष्ट आउनुहुन्छ, आएपछि त्यो व्यक्तिलाई चाहिँ त्यस्तो ठाउँमा फालिनेछ, ढोङ्गीहरूसँग। ढोङ्गी भनिएको छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ के भनिएको छ? ढोङ्गी भनिएको छ।
ढोङ्गी।
त्यसैले आत्मामा जिउनु चाहिँ अति उत्तम कुरा हो। हालेलुया।
हालेलुया।
त्यसकारण उहाँ चाहिँ जहिले पनि धेरैचोटि भन्नुभएको छ, उहाँ चाहिँ नचिताएको बेलामा आउनुहुन्छ। हामी 42 र 44 पनि पढौँ ल, अलिक अगाडि,
42 र कति भन्नुभयो? 42 र
42देखि 44।
यसकारण जागा रहो, किनकि कुन दिन तिमीहरूको प्रभु आउनुहुनेछ
यसकारण जागा रहो, कुन दिन तिमीहरूको प्रभु आउनुहुनेछ
सो तिमीहरूले जान्दैनौ।
सो तिमीहरूले जान्दैनौ, तर यो जान
तर यो जान कि घरको मालिकले
कि घरको मालिकले चोर
चोर रातको कुन पहरमा आउँछ भनी जानेको भए
रातको कुन पहरमा आउँछ भनी जानेको भए ऊ जागा रहने थियो
ऊ जागा रहने थियो र आफ्नो घर फोर्न दिने थिएन।
र आफ्नो घर फोड्न दिने थिएन।
यसकारण तिमीहरू पनि तयार रहो,
यसकारण तिमीहरू पनि तयार रहो,
किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ।
किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ। आमेन, हालेलुया। अनि यो वचनले चाहिँ हामी सबैलाई आशिष दिएको होस्, किनकि हामी चाहिँ अलरेडी जागा बस्नु जरुरी छ। अनि जागा बस्नेले चाहिँ उहाँ आएको थाहा पाउनेछ। उहाँले आफैले आफैलाई चाहिँ चोरसँग तुलना गर्दै हुनुहुन्छ, अनि हामीलाई चाहिँ कोसँग तुलना गर्दै हुनुहुन्छ? चाकरसँग तुलना गर्दै हुनुहुन्छ। यो चाहिँ उहाँको प्रेम हो। हामीलाई चाकर भन्दै गर्दाखेरि उहाँ चोर जस्तो भनेर उहाँ आफूले आफूलाई तुलना गर्नुहुँदैछ। त्यसकारण उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, उहाँ साधारण हुनुहुन्न। हामीलाई पनि उहाँले साधारण बनाउनु भएन, आफू जस्तै बनाउनु भयो। उहाँ जस्तो स्वर्गमा हुनुहुन्छ, उहाँले हामीलाई त्यस्तै यस ठाउँमा स्थापित गर्नुभयो। आमेन। हुन्छ, आजको वचनले यहाँहरूलाई प्रशस्तै प्रशस्तै परमेश्वरको आशिष दिएको होस्। म परमेश्वरको वचन यतिमै राख्छु। यहाँहरूलाई।